Hey, what's up bullies? मैले चाहिँ भ्लग हाल्न थालेको 4-5 दिन भयो है। अनि I realise something, के कुरा मैले बुझेँ भन्दाखेरि भ्लगमा चाहिँ होइन, बिहानदेखि बेलुकासम्म तिमी के गर्छौ त्यही कुरा देखाउने हो कि, अनि मान्छेहरूले त्यही हेर्ने हो कि। बट मैले त केही पनि गर्दिनँ, मैले केही गर्दिनँ दिनभरि। मलाई भर्खर रियलाइजेसन भइरहेको छ कि मैले त केही नै गर्दिनँ, के देखाउनु म, नथिङ, त्यही नथिङ देखाइरहेको छु अहिले। मेरो कन्टेन्ट के हो आज मलाई त्यो पनि थाहा छैन, जस्ट बोलिरहेको छु कि कन्सिस्टेन्सीको लागि, because YouTube loves consistency होइन। जति कन्सिस्टेन्ट हुन्छु त्यति युट्युबले मेरो भिडियो पुस गर्छ नि त होइन। त्यही कुरा हो कि। सिरियसली कसम कसम भनेको I do nothing, केही काम गर्दिनँ म। त्यही कारणले अलिक भ्लग बनाउन गाह्रो होला जस्तो छ, बट त्यो केही नगरेकै भ्लगमा देखाइदिन्छु कि म, जुन कुरा गर्दिनँ नि हो त्यही नगरेकै भ्लगमा देखाइदिन्छु कि म। Who cares man, मेरो अडियन्सले मलाई हेर्छ, I know है। अब ग्लोबल सुपरस्टार हो है युकेश प्रसाई। सो भ्लग त बनाउनु छोड्नु हुँदैन कि है। सो किप गोइङ है। मेरो दिनभरि केही काम छैन है, अब के देखाउनु, केही नै गर्दिनँ, जे भयो नि ठिकै हो। यो दुईजना भाइहरू खेलिरहेको रहेछन् है, तर यो ठाउँ क्या राम्रो रहेछ हेर्नु न, हेर्नु है। Look at this, look at this bullies, look at this, crazy. भाइ यहाँबाट पानी आउँछ? आउँदैन, पानी आउँदैन अरे, तर राम्रो छ है, जे भयो नि राम्रो छ। हेर्नु त क्या सही छ। अरे हात दुखिसक्यो, हात चेन्ज गर्छु है त, हात दुखिसक्यो क्यामेरा बोक्दा बोक्दा। बट एनिवे है, म भ्लग बनाउन छोड्दिनँ। I do nothing, but केही नै जे भयो नि देखाउने त हो नि होइन। सो देखाउन छोड्दिनँ, किप गोइङ। जो जो नयाँ हुनुहुन्छ लाइक एन्ड सब, जो जो पुरानो हुनुहुन्छ सेयर this video है। अनि अर्को कुरा के हो भन्दाखेरि कमेन्ट गरिदिनु होला हजुरहरूले, भन्छ नि के मिसिङ छ कमेन्ट गरिदिनु होला है, सबको कमेन्ट पढ्छु म। अनि I don't know ए के भन्नु, अब के भन्नु हो, अब कस्तो घाम चर्को छ भने लास्ट त्यो हुन्छ नि शरीरै डराइदिने टाइपको घाम छ के। यो चाहिँ यो नयाँ ठाउँ आएको है, यो कुन ठाउँ, यो बाटो के हो मलाई थाहा छैन। बाहिर साइकल चलाइरह है। भिडियोमा आउने भाइ, आउने हाई भन्देऊ त ल हाई। अनि हो भाइ पनि बाहिर ल भयो। युकेश प्रसाई, युकेश प्रसाई है। अब भाइ सब्सक्राइब गर है गएर युट्युब च्यानल, बुझ्यौ नि। अब भ्लगमा आएपछि सब्सक्राइब गर्नु परिहाल्यो नि। त्यो कुन ठाउँ हो मलाई थाहा छैन है, बाटो पनि झुक्किन्छ जस्तो छ है, बट केही छैन। Oh my god, look at this. Main बाहिर हिँड्दाखेरि होइन प्रब्लम हुने भनेको मेनै सनलाइट हो कि। यस्तो पोल्छ नि होइन घाममा आउने बित्तिकै, किन हो थाहा छैन। आज यसो दारी काटेको छ, ह्यान्डसम देखियो होला है। हो म त तर ह्यान्डसमै हो कि, त्यो दारी हल्का पलाइसकेपछि कस्तो नराम्रो देखिन्छ कि, त्यही भएर काटा काटी गर्छु। कस्तो सही देखाएको छ आज, सार्प क्रेजी। केटाहरू मलाई पनि बुलेट किन्नु छ है, एक दिन म नि किन्छु है। युट्युब च्यानल जब मेरो मोनिटाइज हुन्छ त त्यसपछि किन्छु, फिक्स स्योर हो, कसैले रोक्न सक्दैन मलाई। म किन्छु किन्छु किन्छु। यसरी नै बुलेट किनेर म नि एकदम चलपल देखाउँदै हिँड्छु एक दिन। वेट, एक दिन म नि बुलेट किन्छु, चलपल देखाउँदै हिँड्छु है। अथवा हात दुखिसक्यो, कसरी बोक्ने अथवा जे भयो नि, के भन्दै थिएँ म, ए अँ म नि बुलेट किन्छु। अनि अर्को कुरा ह्यान्डसम देखाएको छ है मलाई, ह्यान्डसम यसै छु उसै छु है, जे गरे नि ह्यान्डसमै हो क्या ह्यान्डसम मान्छेहरू है। त्यही भएर हात दुख्यो है, एकछिनै कट गर्छु, एकछिनै। अनि बुलिज म चाहिँ भोलिदेखि कलेज जान्छु है। कलेज एडमिसन त अस्तिदेखि गरेको के, तर गएको छैन के। अब हेरौँ अब कलेजमा के हुन्छ। कलेज जाने, यस। फुल आधी मात्र रहेछ, आधी चोरिसकेको रहेछ कसले हो यी, आधी मात्र छ क्या, आधी चोरिदिएको छ के। ओए क्या राम्रो राम्रो केटीहरू छ यार। हेलो डग हाई भन्दै। म चाहिँ अहिले उता बौद्धतिर गइरहेको छु कि, त्यहाँ आज इम्पोर्टेन्ट काम छ है। त्यो काम के हो भन्दिनँ, तर इम्पोर्टेन्टै हो काम चाहिँ है। सो काम गर्न छोड्नु हुँदैन है। मैले गफ दिएको, म बेरोजगार छुइनँ, म काम गर्छु, म एकदम धेरै काम गर्छु है, एकदम मेहनती मान्छे हो म, त्यही भएर यस्तो ह्यान्डसम छु है।
आफ्नो स्किन केयरमा नि एकदम मिहिनेत गर्छु है। फेरि हात दुख्यो, हात दुख्यो, अथा त्यो फोन बोक्दा बोक्दा हात दुख्छ कि कसम भनेको। मेहनती मान्छेहरूको हल्का दुख्छ, केही होइन, त्यस्तो हुन्छ। के हुने रहेछ भन्दाखेरि होइन, 4-5 दिन भ्लग बनाइसकेपछि होइन, अब त भयो यार, अब त सकिँदैन, गाह्रो भइसक्यो यार, झ्याउ यार, एकदम झ्याउ कुरा हो जस्तो लाग्यो है। बट सबर का फल मिठा होता है। अब हेरौँ के हुन्छ है। नेपालको नम्बर 1 स्ट्रिमर बन्छु भनेको है। 50 सब्सक्राइबर कम्प्लिट भइसकेपछि नि लाइभ अनलक भएन कि, त्यो किन भएन के थाहा छैन है, तर हुन्छ होला छिटै सायद, हेरौँ। लाइभ स्ट्रिम एकचोटि अनलक भइसकेपछि त लाइभ हिँड्ने हो कि, लाइभ स्ट्रिम ओपन गर्ने होइन, फोन टक्क जाने हो कि, जहाँ जहाँ मन लाग्छ त्यतै जाने हो, त्यतै घुम्ने हो होइन। क्रेजी क्रेजी कन्टेन्ट बनाउने हो कि। लाइभ वाचिङ 10,000 आउँछ कि, 10,000 लाइभ वाचिङ आउँछ है, 20,000 लाइभ वाचिङ आउँछ, 50,000 लाइभ वाचिङ आउँछ होइन, 50 लाखको सुपर च्याट आउँछ होइन। अनि सबकी बुझ्यो नि के भन्न खोजेको, सब हेटर्सहरूको इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि लाइफमा घमण्ड चाहिँ कहिले गरिनँ के। खासमा मैले उखाडेको नि केही छुइनँ है घमण्ड गर्नको लागि, बट तर पनि त गरेको छैन नि त, कतिले त केही नगरी नै घमण्ड गर्छन्, तर मैले गरेको छैन। कपाल कस्तो छ? 5 महिना भयो पालेको, राम्रो देखिरह होला है। पुलिस त्यो चाहिँ म हो, देखिरहेको छैन होला। अब क्यामेरा क्वालिटी यस्तै एल क्यामेरा क्वालिटी छ है। के भन्दै थिएँ भन्दाखेरि होइन, लाइभ स्ट्रिम गर्दाखेरि सुपर च्याट आउँछ कि, त्यसमा चाहिँ पैसा तिर्नुपर्छ कि होइन, अनि युट्युबले अलिकति राखेर अलिकति पैसा मलाई दिन्छ कि। आउँछ 50 लाखको सुपर च्याट के, 50 लाखको फन्डिङ आउँछ क्या मलाई लाइभ स्ट्रिममै, अनि हुन्छु म रिच। मेरो चाहिँ त्यही सोच छ। अब हेरौँ कसले कसले दिन्छ 50 लाख है, सुपर च्याटमा 50 लाखको फन्डिङ आउँछ मलाई थाहा छ, हेरौँ आउँछ कि आउँदैन। घाम यस्तो छ यार, दिमाग खराब हुने टाइपको घाम छ यार, एकदम हुन्छ नि पोल्छ यार जिउ मेरो यार, कसम भनेको यस्तो ढाड पुरै पोलिरहेको छ यार यो घामले यार। छाता लिएर हिँड्नुपर्ने रहेछ है, तर छाता त के लिनु यार, अलिक गे टाइपको हुन्छ छाता लिएर हिँड्नु। छ्या, छाता लिएर हिँड्छ कसैले? पानी पऱ्यो बेला नि भिज्दै हिँड्ने, तर छाता कहिले लिँदिनँ। के भयो नि भिडियो हाल्न चाहिँ छोड्दिनँ क्या म, किनकि मलाई थाहा छ एक दिन टपमा पुग्छु म, मेरो सब्सक्राइबर बढ्छ है। जे पाइदिए बोलिरहेको छु होला है, के हुन्छ त, कमेन्ट गर्नु है, लाइक साइक गरिदिनु है, सेयर गरिदिनु है साथीहरूलाई। यो जस्तो बेरोजगार भ्लगर कुनै पनि छैन अरू भनेर। यो घर हेर्नु न कति राम्रो छ, सानो भए पनि राम्रो छ क्या, हुन्छ नि। कसै कसैको घर अलिक ठुलो बनाउँछन् तर कस्तो अनएट्र्याक्टिभ बनाउँछन् क्या, यो सानो छ चिटिक्क परेको छ क्या। यो ठाउँ पनि के क्या क्रेजी छ भनेको, कसम भनेको। That's why है, सबजना बुलिज है, जो जसले हेरिराख्नु भएको छ लाइक एन्ड सब है। Let's go. यहाँ पछाडि एउटा डगी छ है, यसलाई म भ्लगमा हालिरहेको छु है, नरिसा है, सरी, मलाई भ्लगमा हालिदिन्छु है म। अनि यहाँ चाहिँ एउटा सानो गल्ली जस्तो बाटो छ है, यो यसमा चाहिँ फलामै फलाम छ कि। यहाँ मान्छे म किन कोही पनि देख्दिनँ क्या, जुन बेला म सुट गरेर हुन्छ त कोही मान्छे आउँदै आउँदैन क्या मेरो वरिपरि, कस्तमै कोही मान्छे आउँदैन क्या। त्यो चाहिँ मेरो अब के भनौँ, सुपर पावर भनौँ कि के भनौँ, कोइन्सिडेन्स भनौँ है, कोही आउँदैन क्या जब म सुट गरेर हुन्छु कि कसमै भनेको। लाइभ स्ट्रिम गर्नु भनेको इम्पोर्टेन्ट हो क्या, किनकि त्यसमा सुपर च्याट आउँछ कि, अनि लाइभ वाचिङले वाच टाइम बढ्छ कि। सो जुन बेला लाइभ स्ट्रिम गर्छु है, युकेसिस लाइभ भनेर थम्बनेल आउँछ कि, सबजना लाइभ स्ट्रिम हेर्न आइदिनु है। यस्तो मान्छे ह्यान्डसम मान्छेको अब लाइभ स्ट्रिम हेर्न नआए आउनुपर्छ नि, यसो चल पल दिनुपर्छ है साथीहरू। Let's go. अहिले होइन मैले भ्लग बनाइरहेको बेला होइन सबले कसरी टल्लै हेर्छन् क्या दाउतीपट्टिको मान्छेले होइन, के गरेर रहेछ यसले भनेर होइन। भ्लगरहरू यिनीहरूले देखेकै छैन कि कस्तो हुन्छ भनेर, म देखाउँछु कि सबलाई भ्लगर भनेको के हो भनेर होइन। आउँछ फन्डिङ 50 लाखको, अनि मेरो सब्सक्राइबर जुन बेला 1 मिलियन हिट गर्छ त सबजना जस्ट लाइक ल यार यो के भयो, यो कुन उचाइमा पुगिसक्यो होइन, हामीभन्दा धेरै माथि पुगिसक्यो भन्ने हुन्छ कि होइन। के भनौँ, म टपमा पुग्छु। See you at the top, see you at the top, 1 million subscriber, let's go, like and sub. जो जो लास्टसम्म भिडियो हेरिराख्नु भएको छ है, धेरै धेरै धन्यवाद है। लाइक एन्ड सब, जो जो नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, जो जो पुरानो हुनुहुन्छ साथीलाई सेयर गरेर जबरजस्ती सब्सक्राइब गर्न लाउनु होला, किनकि सब्सक्राइबर बढाउनु पर्नेछ, 1 मिलियन सब्सक्राइबर हिट गर्नै पर्छ। Let's go.